रातो खोलाको यो बगरमा नेपाली सेनाले नै अवैध रूपमा उत्खनन गरिरहेको छ। तपाईँ हेर्दै हुनुहुन्छ, हामीलाई त्यहाँ जान दिँदैनन् यो पेरिमिटरभित्र, तर सेनाले आफै यो चुरेको भापर क्षेत्रलाई कुरूप बनाइरहेको छ।
यो सेनाले लापरवाही गरिरहेको छ अहिले तपाईँको, किनकि पहिला कर्सरवाले खन्दाखेरि सेनाले रोका थियो। अहिले चाहिँ हाम्रो जग्गा अब कमाइ खाने जग्गा सबै त्यही थियो, सेनाले सब त्यो हडापेको छ। अहिले सेनाले नै माल सप्लाई गरिरहेको छ अहिले।
चाहिँ अब आर्मी आफैले पनि त्यस्ताले अवैध मतलब उनै हो त्यो भनेको भूबनोटलाई बिगार्ने काम गरिरहेछ। त्यसमा चाहिँ
के गरिरहेछ त उसले भूबनोट बिगार्दा?
उनीहरूले अब त्यो खाल्टो खन्ने होइन, खाल्टो खनेर त्यो अब मिलिरहेको जग्गा जमिनमा अब खाल्टो खनेर त्यो गरिसकेपछि अस्ति पनि
के त्यो खाल्टो खनेर के निकाल्छ?
त्यो खाल्टो खनेर बालुवा, गिटी बालुवाहरू त्यहीँबाट
केले खन्छन्?
त्यो जेसिबीहरूबाट उलाएर।
अनि कहाँ लान्छन् त अनि?
त्यो भनाइमा चाहिँ उनीहरूले कर्सरहरूलाई दिए दिन चाहिँ होइन, कर्सरलाई आधा कर्सरलाई दिने, त्यो व्यापार जस्तो क्या, कर्सरलाई पनि दिने अनि आफूलाई पनि काम परेको आफूले पनि लिने, यसलाई मिलोमतोमा।
यसले के भइरहेछ अहिले तपाईँहरूलाई?
यसले अब एक त अब भूबनोटमा समस्या आइरहेछ हेर्नु भने, अब अर्को हाम्रो यो सम्पत्ति भनेर पहिलेदेखि आफूले जोगाइरहेको सम्पत्ति अब अहिले झन् आर्मी आएर झन् राम्रोसँग जोगाउलान् भन्दाखेरि झन् उनीहरूले चाहिँ अब त्यसको सही सदुपयोग नगरेको यो कुरो त्यहाँ प्रमाणित हुन्छ होइन।
कति फिट गहिरो खाल्टो खनिरहेछ त्यहाँ?
खाल्टोको त कुरै छोडौँ न, फिट त अब यो लगभग पोखरी 20-30 फिट 20 फिटै अब कति भइसक्यो खाल्टो त। अब त्यस्तो खनेको खनै छ, खन चाहिँ रोकेको छैन।
खनेको खनै छ, तपाईँहरू भन्नुहुन्न?
भन्दाखेरि अब हामी उहाँभित्र छिर्नै दिँदैन। एक त भित्र छिरेर अब हामीलाई एक त आर्मी पुलिस भनेपछि उनीहरूले हामीलाई आफ्नो प्रतिक्रिया राख्नै दिँदैनन्। प्रतिक्रिया राख्दा पनि अब त्यही हो, उनीहरूले भन्ने भनेको तपाईँ माथि गएर भन्नु भन्छ, घरि यो भन्नु भन्छ, घरि त्यो भन्नु।
अब यहाँ अगाडि चाहिँ यो जग्गाको बारेमा लामै समय चाहिँ विवाद भयो। तर त्यो विवाद चाहिँ जग्गाको बारेमा जो भइरहेको थियो, स्थानीय मान्छेहरूले चाहिँ आफ्नो स्वामित्वमा गरिराखेको, आफ्नो जीविकोपार्जन गरिराखेको जग्गा चाहिँ एकाएक राज्यले चाहिँ सेनाको नाममा, दुई नम्बर प्रदेशको पृतनाको मुख्यालयको नाममा लियो। तर यो मुख्यालयको नाममा भन्दाखेरि चाहिँ हामी ठिकै छ, यसको बारेमा पनि बहस छलफल गरिरहेको छौँ। तर अहिले जो राज्यले चाहिँ हामीसँग सर्वसाधारण जनताको नाममा 2 कट्ठा 5 कट्ठा होइन 10 धुर 8 धुर लिइरहेको थिए, अब त्यसलाई चाहिँ उनले सेनाको नाममा लिएर चाहिँ अहिले एकाएक जो प्राकृतिक उत्खनन गरिरहेछन्, यो चाहिँ अब हामीलाई के लाग्छ भने हामी यो राज्यमा बसिरहेछौँ र हामी यो राज्यको चाहिँ नियम कानुन मानिरहेछौँ कि छैनौँ भने जस्तो। रातु खोला यतापट्टि चाहिँ लगाएको छ, आई रिपोर्टले चाहिँ 2.5 फिटदेखि 3 फिटसम्म खन्नु भनेको छ, यता चाहिँ 20 फिटभन्दा माथि। अब लो त्यो त एकातिरको विषय भयो, मतलब चाहिँ त्यहाँ होइन दैनिक चलिराख्ने। तर यतापट्टि चाहिँ नचलेको पुरानो साबिक रातु खोलामा चाहिँ अहिले जुन प्रकृतिको अब हामी त धेरैचोटि चाहिँ भन्न पनि गयौँ होइन, होइन हामीलाई भन्दाखेरि चाहिँ होइन यो कहाँबाट चाहिँ खन्न आए कुद कुद भनेर चाहिँ केटाहरू यसो होइन आर्मीका मतलब चाहिँ सिपाहीहरूलाई कुदा जस्तो गर्ने।
के भइरहेछ जुन प्रकृति
तर हामी हिँडेपछि अनि रातारात यो जुन प्रकृतिको चाहिँ जो गैर कानुनी प्रकृतिको चाहिँ उत्खनन भइरहेछ, यो उत्खननले मलाई लाग्छ यो वरिपरि नै हामीलाई भुछाएको चाहिँ होइन सम्भावना।
कसले यो गैर कानुनी उत्खनन गरिरहेछ?
अब यो त के भन्ने, अब हेर्दाखेरि चाहिँ अब सिपाहीहरू ती ड्युटी गरिरहेछन्, अब तिनले चाहिँ हामी हिँड्दाखेरि चाहिँ पनि चाहिँ यो त यो के भन्छ, यो युद्ध कवच गुल्मको कम्पाउन्डभित्र पर्छ होला सायद, मलाई त्यो लाग्छ।
कसको कम्पाउन्डमा छ यो?
किनभने हामी त्यहाँ 2-3 चोटि डेलिगेसन गयौँ विभिन्न शीर्षकमा, त्यहाँ जाँदा पारिपट्टि चाहिँ खनिरहने देख्ने, अनि यो के हो त चाहिँ भनेर चाहिँ हामी जुन तहको होइन त्यहाँ साफहरू हुनुहुन्थ्यो उहाँहरूलाई भन्दाखेरि चाहिँ ए केटाहरू यो के हो, यो त हिजो बन्द गर्नु भने त फेरि खोलेछ भन्ने, त्यहाँ यसो केटाहरू कुदा जस्तो गर्ने, पैसा लिने, एकदम आफ्नो उनीहरूको चाहिँ परिधिभित्र छ त चाहिँ हामीबाट अतिक्रमण गरेर लिएको, सेनाले आफ्नो नाममा उपभोग गरिराखेको लाल पूर्जा चाहिँ उसको नक्साको हिसाबबाट, तर अहिले उत्खनन चाहिँ क्रसरले गरिरहेछ भने यो सबै के खेलहरू भइरहेछ भने जस्तो चाहिँ अनि यो अचम्म छ।
आफ्नै कम्पाउन्डभित्र
अब विदुर दाईको कुरा पनि, विदुर दाई वास्तवमा यो नगरपालिकामा जसरी मेयरमा निर्वाचित हुनुभयो, यो खोला उत्खनन प्राकृतिक उत्खननको विपक्षमा होइन आफ्नो जो मतहरू लिँदै चाहिँ नगरका सम्पूर्ण वासीहरूलाई म यो उत्खननको विरुद्ध विपक्षमा उभिन्छु, तपाईँहरूले मलाई सहयोग गर्नुहोस् भन्ने प्रकृतिको त्योलाई बोकेर जानुभयो। तर अहिले दाईलाई नै चाहिँ यो रातु खोलाको उत्खननले चाहिँ रातु खोलामा पहिले बाढी आउँछ भने जस्तो अहिले रातु खोलाले चाहिँ दाईलाई बगाउन खोजिराखेको छ।
किन यस्तो भइरहेछ?
होइन दाइले अब चाहिँ अब त्यही त हो होइन। अब जो मैले अघि भने 2.5 फिट उत्खनन भने अब 20 फिट, त्यो त दाइसँग अब मान्छेले त चाहिँ चाहे पनि नचाहे पनि भए पनि नभए पनि जोड्ने खालको स्थिति आउँछ। त त्यसो हुँदा अब विद्युत दाइले पनि यो बारेमा सोच्नुपर्ने र चाहिँ नयाँ ढङ्गबाट आफ्नो गतिविधिलाई अगाडि बढाउनुपर्छ होला, नभए गाह्रो पर्छ। जुन प्रकृतिको अहिले स्थिति देखिएको छ यो दोहन नै हो होइन। हाम्रो आँखामा हाम्रो खेतहरू गइरहेछ, हाम्रा मतलब चाहिँ बस्तीहरू खाली भएको छन्।